안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। सेवा सेवारो लासो पेपोला तासिदेले सेउपाखा जोजोलापा झोरले सबै के के छ है। अब यो दामेन्सको भिएसटी प्लस चढाएको छु अहिले। योभन्दा अगाडि चाहिँ पास्ट टेन्स हैन, भूतकालमा थियो ख्वाको सिजेमा, अहिले वर्तमान कालमा हो। हुन त एक वर्ष अगाडि पनि सबै प्रेजेन्ट पास्ट फ्युचरको चढाएको थिएँ। अब यो चाहिँ खण्डन गरेर फाल्टो फाल्टै चढाउँ भनेर चढाएको हो। कस्तो लाग्छ हेरिदिनु होला, अर्ग्यानिक भिडियो है। अब सूत्र हेर्नु भने भिएसटी प्लस न र नुन दामेन्स यो लगायो भने चाहिँ शिष्टाचार बनाउने हो, दामेन्स भन्यो भने चाहिँ ठाडो भाषा प्रश्न गर्ने हो। नु हुन्छ रे नि हो भनेर सोधेको है। अब एभिएसटी भनेको तपाईँको विशेषणमा चाहिँ दामेन्स मात्र लाग्छ, भोवेल एन्डिङ होस् कन्सोनेन्ट एन्डिङ होस् मतलब छैन, दामेन्स अथवा दामेन्स यो छ रे नि अथवा हो नि। अर्को एन प्लस संज्ञामा चाहिँ भोवेल एन्डिङमा रामेन्स, कन्सोनेन्ट एन्डिङमा ब्राकेट खोल्यो भने इरामेन्स अथवा इरामेन्स यो हटाउनु सकिन्छ, यो लगायो भने चाहिँ शिष्टाचार भनेर बुझिदिनु होला। हो रे नि हो भनेर सोधेको है। अब हामी के हेरौँ त, परिभाषा के होइन, क्रिया वा विशेषणमा जोडिएर वक्ताले सुनेको कुनै तथ्यलाई, मैले मानिलिउँ मैले सुनेको कुनै तथ्य कुरालाई निश्चित गर्न, फिक्स गर्न हो कि होइन भनेर श्रोतासँग तपाईँहरूलाई चाहिँ हो भनेर सोध्ने अभिव्यक्ति होइन। यस्तो यस्तो रे नि, यस्तो यस्तो हो। अब रे नि मात्र ठाडो भाषामा रे नि हो, म त ठाडो भाषै लेख्छु प्रायः जस्तो, हो भनेर सोधेको हो क्या। मैले सुनेको कुरा, एसँग सुनेको कुरा मैले तपाईँहरूलाई सोद्धा यस्तो हो यस्तो हो रे नि भनेर प्रयोग गर्ने बेलामा दामेन्स यो, दामेन मात्र भन्यो भने त यो भने भनेर हुन्छ नि होइन, एको भए भनेर हुन्छ, दामेन्स यो, त्यति बुझिदिनु होला। अब तल्लो लाइनमा हेर्नुहोस्, दामेन्सको संक्षिप्त रूप होइन, सर्टकट चाहिँ दाम्य, दामेन्सको चाहिँ संक्षिप्त रूप दाम्य। योमा चाहिँ लाग्दैन, यो भनेको शिष्टाचार भयो। दामेन्सलाई चाहिँ दाम्य भनेर प्रयोग गर्न सकिन्छ प्रायः कुराकानी गर्दा क्या, सर्टकटमा भन्ने बेलामा प्रयोग हुन्छ। अनि तपाईँको नाउनमा रामेन्स अथवा इरामेन्स चाहिँ राम्य इराम्य भनेर संक्षिप्त रूपमा सर्टकटमा प्रायः कुराकानी गर्दा प्रयोग गर्न सकिन्छ भनेर बुझिदिनु होला। अब पास्ट टेन्स त योभन्दा अगाडि चढाएको छु, अब यो प्रेजेन्ट भयो, अब फ्युचर योभन्दा एक वर्ष अगाडि पनि सबै पास्ट प्रेजेन्ट फ्युचर एकै ठाउँमा पनि चढाएको छ होइन। यो चाहिँ खण्डन गरेर गरेको हो, हेर्दै जानु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। अनि लास्टमा हेर्नुभयो भने के छ त, माथिको सूत्रमा सिउसी प्रयोग गरेर शिष्टाचार बनाउन सकिन्छ। हाम्रो सिउसी भिएसटी प्लस सिउसी भनेको शिष्टाचार बनाउने हो नि त होइन। खादाबाट खासिदा, जानुबाट गइसिन्नु, गइसिन्नु भनौँ न, गइबक्सिन्नु भने जस्तै हो। अब यो भिएसटी र एबीमा मात्र लाग्छ है, नाउनमा प्रायः लाग्दैन, लाग्दैन भन्दा हुन्छ, त्यति बुझिदिनु होला। अब एसिमुन हेर्दै जाउँ। एसिमुन क्रमशः क्रमबद्ध रूपमा बनाएको छु, अब हेर्दै जाउँ ल एसिमुन। अब एक नम्बरमा हेर्नुभयो भने रियान सिगा आचिम फाबुल मङ्नन्दामेन्स यो भनेर भनेको छ, यो लगाएको छ, यो हटायो भने चाहिँ ठाडो भाषा भयो। योले चाहिँ के गर्यो त, शिष्टाचार बनाएर बुझ्नु होला। रियान सिगा रियानजीले आचिम फाबुल बिहानको खाना मङ्नन्दामेन्स यो खानुहुन्छ रे नि, खानुहुन्छ हो भनेर बुझ्दा नि भयो, खानुहुन्छ रे नि। रियान सिगा आचिम फाबुल रियानजीले बिहानको खाना अथवा ब्रेकफास्ट मङ्नन्दामेन्स यो प्रेजेन्ट टेन्स है, खानुहुन्छ रे नि। अब योभन्दा अगाडिकोमा चाहिँ के त, मगत्तामेन्स यो खायो रे नि भनेर थियो होइन, पास्ट टेन्समा चाहिँ हात लगाएर। दुई नम्बरमा हेर्नुहोस्, उरी फान्जाङनिमी हाम्रो क्याप्टेनज्यू नमु एकदमै धेरै छिन्जल हादामेन्स। अब यहाँ चाहिँ यो हटाएको छ हेर्नु त, दयालु हुनुहुन्छ रे नि भने हुनुहुन्छ रे म त भन्दा नि हुन्छ। अनि छिन्जल हादाम्य सर्टकटमा चाहिँ के भयो, छिन्जल हादाम्य भनेर भन्दा नि भयो है। उरी फान्जाङनिमी हाम्रो क्याप्टेनज्यू नमु छिन्जल हादामेन्स अथवा छिन्जल हादाम्य भनेको हाम्रो क्याप्टेनज्यू धेरै दयालु हुनुहुन्छ रे अथवा हुनुहुन्छ रे नि, हुनुहुन्छ हो भनेर बुझ्दा नि भयो। तिनमा हेर्नु भने इगसी, अब गत भन्ने त कुरो भयो, यो कुरो भनिराख्नु पर्दैन, यो भन्नुभयो है, this thing भन्दैन इङ्ग्लिसमा, दिस मात्र भने जस्तो। इगसी यो छेइल सबैभन्दा छोउन, छोत्ताबाट छोउन भएको होइन, राम्रो। जेफुम इराम्य यो चाहिँ नाउनमा आयो होइन त, उत्पादन हो अथवा उत्पादन हो रे भनेर बुझ्दा भयो। एक नम्बरको बिएसटीमा आयो, दुई नम्बरको विशेषणमा आयो, तिन नम्बरको चाहिँ केमा आयो त नाउनमा। इगसी यो कुरो अथवा यो छेइल छोउन सबैभन्दा राम्रो, जेफुम इराम्य सामान हो भनेर भन्दा पनि भयो, हो रे नि भनेर भन्दा नि भयो है। आफूले सुनेको कुरो, यो सामान चाहिँ राम्रो छ भनेर सुनेको कुरो तपाईहरुलाई सोधेको है, मैले अर्को थर्ड पर्सनबाट सुनेको कुरो त्यही हो, त्यसरी बुझिदिनु होला। चारमा सुजिन सिगा सुजिनजी ओनुल आज खोयाङे गाउँमा थोरा खादा भनेको फर्केर जानु, थोरा खान्दा मेन्स भनेर सोध्दैछ। अथवा थोरा खान्दा मेन्सलाई सर्टकटमा के बनाउँदा नि भयो, थोरा खान्दा म्य भनेर बनाउँदा नि भयो हैन। सुजिन सिगा सुजिनजी ओनुल आज खोयाङे गाउँमा थोरा खान्दा मेन्स भनेको फर्केर जानुहुन्छ रे नि अथवा फर्केर जानुहुन्छ हो भनेर सोधेको भनेर बुझिनु होला। अब पाँचको हेर्नुभयो भने सन्सेङनिमी, अब सन्सेङनिमी भनेको टिचर शिक्षक हो, अब सर मिस जे पनि हुनु सक्छ, अब मिसै भनेर भन्नु परेन, अगाडि यजाको य लगाएर य सन्सेङनिमी भन्दा नि हुन्छ हैन। सन्सेङनिमी सर यो जुम आजभोलि अम्छङ, अम्छङ मानी नमु मुच्छक भनेको एकदमै असाध्यै भनेको हैन। अम्छङ एकदमै, फापुदाबाट के भयो त फापुदा मेन्स, अब यहाँ यो लाउँदा नि हुन्छ, मैले ठाडो भाषामा लेखिदिन्छु फापुदा मेन्स। सन्सेङनिमी सर यो जुम आजभोलि अम्छङ एकदमै धेरै असाध्यै फापुदा व्यस्त हुनु, फापुदा मेन्स व्यस्त हुनुहुन्छ रे भन्दा नि भयो अथवा व्यस्त हुनुहुन्छ हो भनेर सोधेको भनेर बुझ्नु होला है। अब 6 नम्बरको एसी मुनि हेर्नुभयो भने यो पनि नाउन प्लसमा लगाएको छु मैले। इगे, इगसीलाई इगे हुन्छ हैन सर्टकटमा, इगे भनेको अब यो कुरो त हो, यो भनेर बुझ्नु होला। थाङसिनी तिमीले, मासिदाबाट मासिनन् पिउने, छा चिया भयो, छा रामेन्छ अथवा छा राम्य भनेर सर्टकटमा हैन। अनि यो तिमीले पिउने चिया हो रे नि अथवा यो तिमीले पिउने चिया हो भनेर बुझ्दा नि भयो है। इगे थाङसिनी मासिनन् यो तिमीले पिउने छारामेन्छ अथवा छाराम्य चिया हो, चिया हो रे नि, कसैले मलाई भन्यो फल्नाले यो चिया चाहिँ पिउँछ भनेर हैन। इगे थाङसिनी मासिनन् यो तिमीले पिउने छारामेन्छ चिया हो रे नि अथवा छाराम्य चिया हो, हो रे नि हो। अब मैले चाहिँ हाम्रो मौलिक भाषामा रेनी रेनी लगाएको छु कि अब रेनी बिर्सेर सिधै हो भनेर प्रश्न गरेको भनेर बुझ्दा नि हुन्छ तपाईँहरूले चाहिँ है। साथमा हेर्नुभयो भने आबजी केस बुवाले ड्रामा रुल, ड्रामा भनेको ड्रामै भयो हैन, धारावाहिक। छाजु, अब यहाँ सिउसी लागेको छ है, फोन्दाम्यन्स भनेर भन्दा नि हुन्छ। अब सिउसी लाएर फोसिन्दाम्यन्स शिष्टाचार बनाएको सिउसी लाएर है, फोसिन्दाम्यन्स अथवा फोसिन्दाम्य भनेर भन्दा नि भयो है। यो लाउँदा नि भयो नलाउँदा नि भयो, अब त्यो कन्डिसन अनुसार हुन्छ। आफूभन्दा माथिको व्यक्तिसँग बोल्दा चाहिँ यो लाउने हो, आफू सम्मानको बोल्दा चाहिँ यो स्किप हान्दा हुन्छ है। अब चाहिँ के छ, बुवाले ड्रामा रुल, ड्रामा प्राय छाजु हैन, प्राय छाजु भनेको प्राय बेला बेलामा हेर्नुहुन्छ रे, हेर्नुहुन्छ हो भनेर बुझ्दा नि भयो है, फोसिन्दा मेन्छ। अब चाहिँ के छ, बुवाले ड्रामा रुल ड्रामा छाजु प्राय फोदाबाट सिउसी लाएर शिष्टाचारबाट बनाएर फोसिन्दा म्यान्स हेर्नुहुन्छ रे, हेर्नुहुन्छ हो, हेर्नुहुन्छ रे नि हैन। हेरिबक्सेनु, अब हामी त्यस्तो आउँदैन, हेरिबक्सेनु हेरिसिनु भनेर हैन, त्यो आफ्नो स्टाइल हो बोल्ने स्ल्याङ, त्यसरी बुझ्दा हुन्छ। सिउसी लाएर चाहिँ शिष्टाचार बनाएको, अझ शिष्टाचार बनाएको भनेर बुझ्नुहोस्। अब 8 नम्बरमा किसुक्सा एस होइसागा, किसुक्सा एस होस्टेलबाट, होइसागा कम्पनी मल्दाबाट, मल्दाबाट के भयो त मल्दा मेन्स, मल्दाम्य, दामेन्स अन्डरलाइन गरेछ, दामेन्सलाई सर्टकटमा के हुन्छ दाम्य, दाम्य भनेर भन्दा मिल्यो। किसुक्सा एस होस्टेलबाट होइसागा कम्पनी मल्दा टाढा हुनु, मल्दा मेन्स अथवा मल्दाम्य टाढा छ रे नि, अथवा के भन्न बुझ्दा भयो टाढा छ हो भनेर सोधेको भनेर बुझ्दा हुन्छ तपाईहरुले। अब नौमा हेरौँ साथीहरू, इगे अघि पनि आएको थियो हैन, यो कुरो भनेको यो भन्ने बुझ्दा हुन्छ। छेल सबैभन्दा छाल राम्ररी, नागादा भनेर त जानु हो बाहिर, नागानन सिनबाल इराम्यन्स भन्दैछ। अब यहाँ नाउन प्लसमा आयो है। छेल छाल नागानन सिनबाल इराम्यन्स सबैभन्दा धेरै अब बाहिर जाने जुत्ता हो, जुत्ता हो रे भन्नु मिलेन। छाल नागादा भनेको कुनै पनि साङफुम जेफुमहरू प्रोडक्टहरू चाहिँ छाल नागादा भनेको राम्ररी बिक्री हुनु है। अनि इगे छेल छाल यो चाहिँ सबैभन्दा राम्ररी धेरै नागानन बिक्ने भन्नु पर्यो, बिक्री हुने। सिनबाल इराम्यान्स भनेर सोध्दैछ अथवा इराम्य भन्दा पनि भयो।
जुत्ता हो रे नि अथवा जुत्ता हो, यो चाहिँ सबैभन्दा धेरै बिक्री हुने जुत्ता हो, बिक्ने जुत्ता हो भनेर सोधेको है। 10मा हेर्नुभयो भने छनगे साँझमा ख्वाजाङ निमुल म्यानेजरज्यूलाई मान्नादाबाट मान्नान्दामेन्सयो भन्दैछ है। भेट्नुहुन्छ रे नि, भेट्नुहुन्छ हो भनेर पनि बुझ्दा भयो। मान्नादाबाट मान्नान्दामेन्सयो हैन। छनेगे साँझमा ख्वाजाङनिमुल क्याप्टेन हैन म्यानेजरज्यू, ख्वाजाङनिम फान्जाङनिम हैन, धेरै छ है पदहरू कोरियामा। अब ख्वाजाङनिमलाई चाहिँ म्यानेजर लिएछु, म्यानेजरज्यूलाई हैन म्यानेजरलाई मान्नादाबाट मान्नान्दामेन्सयो भेट्नुहुन्छ रे नि अथवा भेट्नुहुन्छ हो भनेर सोधेको। ल साथीहरू, आजको लागि यति नै। अन्तिम समय हेरिदिनु भयो धन्यवाद। मेन कुरो दामेन्स अथवा दामेन्स यो शिष्टाचार बनाउँदा चाहिँ यो थपिन्छ। यसको मेन मूल कारण चाहिँ, कारण हैन अर्थ चाहिँ के भन्नु पर्यो भन्दा कसैले मलाई भन्यो हैन, आफूलाई भनेको कुरो तपाईलाई सोध्ने हो क्या है। थर्ड पर्सनले भनेको कुरो मैले सुने, तपाईलाई सोद्धा यस्तो हो रे नि, यस्तो छ रे नि हैन, यस्तो हो रे नि, रे नि भनेर त यो हाम्रो अब स्ल्याङले गर्दा लोकल भाषा भयो, हो हो भनेर मात्र बुझ्दा नि हुन्छ है। योभन्दा अगाडि चाहिँ पास्ट टेन्स थियो, अत अत्तमेन्सयो भन्दा अरे एकको अरे नि हैन, गएको अरे नि, हेरेको अरे नि। अब अहिले प्रेजेन्ट टेन्स हो, हो रे नि हैन, जान्छ रे नि, खान्छ रे नि, खान्छ हो, जान्छ हो भनेर बुझ्दा भयो। अब आउँछ फ्युचर टेन्स, जाने छ रे नि, खाने छ रे नि, हेर्ने छ रे नि भन्ने अर्को पाठमा अर्को पालि चाहिँ फ्युचर टेन्स आउँछ हैन। अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। मेरो अर्ग्यानिक भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला के के चाहिन्छ हैन। समयले भ्याइन्जेलसम्म म चढाइदिनेछु। स्पेसली चाहिँ धेरै साथीहरूमा आज सेयर गरिदिनुहोस् है। खोङ्यु आसिकी फारमिदा सबैलाई मद्दत पुगोस् भन्ने कामना गर्दछु। सबैलाई शुभकामना। अब त्यही हो, अब समय मिलाएर अर्को पनि चढाउँदै गर्नेछु, यसकै फ्युचर टेन्स आउँछ। अझै एक वर्ष अगाडि चढाएको हेर्नु होला, यसको पास्ट प्रेजेन्ट फ्युचर एकै ठाउँमा छ गाडाङगुडुङ। यो चाहिँ खण्डन गरेर सजिलो होस्, बुझ्न सजिलो होस् भनेर यसो चढाएको मैले। कस्तो लाग्यो है। अर्को चढाइन्जेलसम्म राम्ररी बस्नुहोला। नाजुङ्गे मान्नाल तेकाजी आने खेसीगो खामसामिदा।